सभापति बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन के।
ए होइन,
भुटु लगाएर भन्नाले नै आज करिब 8 वर्ष क्रस भएर 9 वर्ष भयो दाइको त म समर्थन पनि हो पहिल्यैबाट।
ट्याटु छ। यो हेरौँ न, यो ट्याटु, तपाईँको ट्याटु।
ए म यो लाग्छ तर के गर्ने दाइ, होइन पार्टीलाई कमजोर गराउन आएछन् के दाइ, तपाईँले पहिले भन्नु पर्यो।
Hello guys, welcome to my new vlog. सबैजनालाई नमस्ते। आज चाहिँ मैले हाम्रो प्रथम महाधिवेशन 2083 असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुँदैछ। महाधिवेशनलाई चाहिँ लक्षित गर्दै अहिले तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ। अनि के कस्तो भइरहेको छ, कसरी अगाडि बढिरहेको छ भनेर चाहिँ मैले एउटा सानो भ्लग टाइपको भिडियो बनाएर हजुरहरूमाझ आइसकेको छु है। सबैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै महाधिवेशनमा उपस्थित हुन सक्ने जति धेरै उपस्थिति भएर साथ दिने, साथ सपोर्ट दिने अनि उपस्थित हुन नसक्नेहरू चाहिँ भिडियो मार्फत भए पनि हेरेर देश विदेशबाट साथ अनि समर्थन दिन पनि नबिर्सिनु होला है त।
आखिर आउनुभयो त। मैले अहिले भनेको कुरा पनि टिपेर राख्नुहोस्। मैले अस्ति पनि भनेको थिएँ सुजनजी आउनुहुन्छ, आउन भने टिपेर राख्नुहोस् भनेको थिएँ, त्यही भयो, आउनुभयो त फेरि नियुक्ति हुनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि रवि लामिछाने बिनाको सभापति बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन के, बुझ्नु भएन?
ए
त्यस कारणले गर्दा
भनेको जनताले रवि लामिछानेलाई खोजेका छन्, तर प्रधानमन्त्री हुन सकेनन्, रविले त्यागे नि त फेरि।
जनताले यस्तो हो, उहाँ त्याग नेता हो नि, उहाँ त आफूले भन्दा पनि देश र जनतालाई कसरी परिवर्तन गर्ने, कसरी राम्रो बाटो लैजाने, पहिलाको जस्तो पुरानो नेताहरूले जस्तो नगरेर देशलाई कसरी अगाडि बढाउने र देशको नेपाली नागरिक र देशले कसरी सुशासन समृद्धि हासिल गर्छ भन्ने पक्षको मान्छे हो नि त उहाँ। उहाँ त्यागी नेता हो। उहाँ जस्तो नेता अहिले तपाईँको नेपालमा पहिलो व्यक्ति हुनुहुन्छ होला। तपाईँ हामी सञ्चार माध्यमका मान्छेहरूलाई पनि थाहा छ र सानै बच्चाहरूलाई, मेरो छोरोलाई पनि थाहा छ। मेरो छोरो 11 वर्ष हुँदै गर्दा रविको दाई भन्छ, उसले पनि अङ्कल भन्छ होइन, उसले भन्दै गर्दा भनेपछि ठुल्ठुला मान्छेहरूले पनि बुझ्ने कुरा हो। त्यही भएर गुट र अवगुटको कुराहरू गर्ने होइन के, राष्ट्रिय स्वतन्त्र पार्टी नै छ त कसरी रवि लामिछाने दाई भएकै कारणले छ के। त्यस कारणले गर्दा बालेन्द्र गुट रवि गुट भन्नु भनेको पार्टी नै ध्वस्त भएर फुट भन्नु हो के। त्यस भएर हामी यतातिर नजाउँ। सर्वसम्मत रवि लामिछानेज्यू सभापति नै हो, अहिलेबाट हिजैबाट भइराख्नु भएको छ होइन। यसमा चाहिँ अब भन्छन् मान्छेले भूपदेव शाह अर्को अर्को विभिन्न को को छ भन्छ, त्यो गलत हो क्या। भूपदेव शाहजीले पनि बुझ्नुपर्छ। भूपदेव शाहजीलाई मेरो नमस्कार छ, जय घन्टी पनि छ, तर भूपदेव शाहजी यदि त्यो हो भने तपाईँ प्रतिद्वन्द्वी हो भने चाहिँ है बहुत गलत गर्दै हुनुहुन्छ। फेरि भोलि नै तपाईँले यो गर्दै गर्दा भोलि नै तपाईँको फेरि हामी जस्ता युवाहरू हामी विरोध गर्छौँ। म राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँ पनि हो, तर रवि लामिछाने दाईको ठाउँमा कसैले ओगट्न खोज्छ भने तपाईँहरू पार्टीलाई र देशलाई र जनतालाई माया होइन, आफ्नो दुनो सोझाउन र आफ्नो अलिकति हाइलाइट हुनलाई आउनु भएको। त्यस कारणले हामीले गरेको यो जेनजी आन्दोलनमा हामीले गोली खाएको तपाईँहरूलाई चान्स दिनलाई होइन है, यति चाहिँ ध्यान दिनुहोस्।
ओके, अब तपाईँ छातीमा रवि लामिछानेको ट्याटु लगाएर यहाँ चितवनमा महाधिवेशनमा आउनुभएको छ होइन?
ट्याटु लगाएर भन्नाले नै आज करिब 8 वर्ष क्रस भएर 9 वर्ष भयो दाईको त म समर्थन पनि हो पहिल्यैबाट।
ट्याटु छ। यो हेरौँ न, यो ट्याटु, तपाईँको ट्याटु।
ए म यो 9 वर्ष भयो यही ट्याटु बोकेर जेनजी आन्दोलनमा नि म लाएको हो होइन। म रवि दाईको आज होइन न्युज 24मा काम गर्दै गर्दा म दाईको समर्थन हो। दाईलाई किन समर्थन गरेको भन्नुहुन्छ भने दाईले मलाई केही गर्नु होला भनेर होइन, देश बनाउनु होला। यति न्युज 24बाट यति राम्रो गर्नु भएको छ, दाई त देशको प्रधानमन्त्री भयो भने होइन, दाइले धेरै गर्न सक्नुहुन्छ भनेर म त्यो बेलाबाट सपोर्ट गरेको दाइलाई थाहा छ। अस्ति भर्खरै पनि 45 मिनट 9 वर्षमा भेटेको त 45 मिनट दाइसँग कुरा गरेर म अनि बर्दिया गएको अधिवेशन सम्पन्न गर्नलाई, बुझ्नु भएन?
भेट्नु भएको छ रविलाई? तपाईँ पनि केन्द्रीय सदस्यमा उठ्नु भएको छ, प्रतिनिधि उम्मेदवार दिनुभएको छ, दिनेवाला हुनुहुन्छ।
हजुर, म उम्मेदवार दिनेवाला छु। हजुर हजुर, म केन्द्रीय महाधिवेशनको प्रतिनिधि हो अहिले, अब उम्मेदवार दिनेवाला छु। ठिकै छ, पाए पनि ठिक छ, नपाए पनि देश जसले भए नि बनाउन पर्यो, देश बनाउन पर्यो। मभन्दा कोही राम्रो मान्छे आएर अग्रसर हुनुहुन्छ भने म त्याग दिन्छु, म छोडिदिन्छु के, बुझ्नु भएन? मलाई केही लोभ छैन। लोभ हुने भए त म रवि लामिछाने दाइसँग 9 वर्षदेखि सहकार्य गरेका मान्छे, दाइ मलाई समानुपातिकबाट हाल्नु पनि भन्थ्यो होला नि। त्यागी हुनुपर्छ कि मान्छे। मैले भन्दा तपाईँले राम्रो काम गर्नुहुन्छ भने म पछाडि पर्दिने हो के। यहाँ त पुरा ताना तान हाना हान लुसालुस गर्छन् नि। यो भनेको नै फेरि कस्तो भनेपछि स्वार्थमा पुरानो र अहिलेको नेताहरूमा के फरक भयो त, होइन? फरक त केही भएन नि त। जेनजी आन्दोलनमा 76 जना भाइहरू मरेको त घाटा जाने भयो नि त। फेरि रवि दाईलाई जहाँ कमजोर बनाइयो देश कमजोर भयो के, यति कुरा बुझ्नु है।
हस्, यहाँलाई धन्यवाद।
हस्, नमस्कार। हस्
हस्, thank you.
पत्रकारले भन्नु।
घन्टी बज्नु पर्छ रासोपाकै नाममा, घन्टी बज्नु पर्छ रासोपाकै नाममा। आऊ साथी आऊ, जाऊ साथी जाऊ, आऊ साथी आऊ, जाऊ साथी जाऊ, देशैभरि सुन्ने गरी घन्टी बजाऊ, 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 देशैभरि सुन्ने गरी घन्टी बजाऊ।
सबैलाई स्वागत गर्ने बसेर
विराट सर, एउटा कुरा गर्नु चाहेँ मैले। जसरी संसदमा चाहिँ एउटा हर्केले चाहिँ पुरै चाहिँ तहस बनाएको नि, त्यसलाई चाहिँ 5 करोडको मुद्दा लगाएर त्यसलाई निकालेर 5 वर्ष राम्रोसँग काम गर्न पर्ने भयो।
दाइ, के अरे मन्त्रीज्यू, एउटा कुरा तपाईँलाई, हाम्रो चाहिँ अस्ति अधिवेशन सम्पन्न भयो जिल्लामा होइन, जिल्लामा, नगरमा तपाईँको अनि प्रदेशमा होइन।
यसो नगरी हुँदै हुँदैन।
मैले के भेटेँ भने दाइसँग, रवि दाइसँग म भेटेरै गएको थिएँ। त्यो भेटेको भोलिपल्ट पठाउनु भएको थियो। सुन्नु न, इम्पोर्टेन्ट विषय हो क्या, विशेष रूपमा यहाँ के भएको छ भने माथि केन्द्रमा त अब सबै राम्रो छ होइन, यहाँ के भएको छ भने एकदम गलत प्रवृत्तिका मान्छेहरू प्रवेश गरेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गर्ने प्रयास गरिरहेका छन्। मैले चाहिँ आफ्नो ठाउँबाट हेर्ने ऊहरू चाहिँ हेरेँ, बुझेँ होइन। अब तपाईँहरूसँग आएर भन्नको लागि चाहिँ टाइम हुँदैन। अब मलाई चाहिँ तपाईँहरूलाई मसँग भेट्नलाई अब यहाँ भेट्दाखेरि मैले भन्न त पाउनु पर्यो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी के फाइदाको लागि त आएको होइन नि त। यहाँ मान्छेहरूले यस्तो भ्रम फैलाएछन्, गुट बनाएर बालेनको र यो भनेका छन्। अब हेर्नु, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आदरणीय रवि लामिछानेज्यू नै हुनुपर्छ। यदि यहाँ कसैले होइन, यदि कसैले आफ्नो फाइदाको लागि, आफ्नो यदि व्यक्तिगत फाइदाको लागि गर्छ भने त यो चाहिँ एकदम नराम्रो हुनेवाला छ त।
ल यसो गर्नु, यसो गर्नु, यसो गर्नु, होइन यसो गर्नु, यसो गर्नु न, यसो गर्नु न, यसो गर्नु त्यो त सबैले त्यो गरेर यसो गर्ने कि होइन, ठिक छ।
यो चाहिँ सफा कुरा हो। गरिसके छन् के दाजु?
मलाई महाधिवेशन भन्दा त्यस्तै चिजहरूलाई त फिल्टर गर्दै जाने हो।
हजुर
अब तपाईँहरू जिम्मेवार कहाँनिर हुनु पऱ्यो भने त टाढाबाट साथीहरू आउनु भएको छ, बरु उहाँहरूको के छ बस्ने यताउताहरू पनि हेर्दै गर्नु, भोलि स्वयंसेवा गर्नु साथीहरू यस्तै लागेको छ, त्यसमा फोकस गरौँ।
हजुर हजुर,
त्यसबाट बाहिर जानु भने त तपाईँ हामी सल्लाहहरू कुराहरू मात्रै गर्नु
हामीले के भन्न खोजेको भने राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट चाहिँ नहोस् है दाइ।
ल
मन्त्रीज्यू, यो पार्टीको लागि चाहिँ एकदम मलाई चिन्ताको विषय हो के।
मन्त्रीज्यू आउनुभएको छ, सब खुसी। ल
मैले रवि दाईसँग नि 45 मिनट कुरा गरेर गएको दाइ, यति माथि मिल्नु भएको छ, यहाँ तलकोमा चाहिँ यति गुट बनाएको छन्, के गर्ने, अधिकार छैन र हामीलाई होइन। मलाई त के गर्ने, कलर समात्दै जा भनेर पठाउन मन लाग्छ, तर के गर्ने दाजु होइन, पार्टीलाई कमजोर गराउन आएछन् के दाइ।
त्यस्तो गर्नु
तपाईँले मैले भन्नु पर्यो नि त,
त्यसो
पार्टी कमजोर बनाउनु भएन भन्ने कुरो उहाँको।
हाम्रो पार्टीलाई कमजोर गराउन दिनु भएन नि त।
ल ठिक छ, ठिक।
त्यो कारणले गर्दाखेरि यसमा ध्यान दिनु होला के।
उहाँले अहिले राख्नु भएको
पार्टी हामी कति गोली खाएर अहिले लिएर आएको पार्टी हो। हामीले आज देश बन्ला भनेर होइन, रवि दाई सभापति हुनैपर्छ। यसमा चाहिँ गुट बनाएर अर्को विभिन्न मान्छेहरू आउँछन्
केपीले फोटो चाहिँ लिया भर अरू केही होइन, केपीले फोटो चाहिँ लिया भर मात्र, अरू केही होइन।
विकल्प होइन, छैन, त्यही त।
ए के छ? खै त उल्टो उल्टो भयो,
मन्त्रालय जाने भएन, आफ्नो दाइलाई यहाँ भेट्दैन नहान्ने कुरो हुन्छ।
आउनै पऱ्यो नि। अब यसो गरौँ न, साउनपछि आउनु। के छ हो? ठिक छ? ल त्यहाँ हेर। के छ भाइ लोग? ठिक छ? नमस्कार। दीपक खोइ त, दीपक हाम्रो।